साथीहरू नमस्ते। ल आजको यो रातमा तपाईले मानिलिनुहोस्, तपाईलाई कसैले अति माया गर्छ, तपाई कसैलाई अति माया गर्नुहुन्छ, you are in love. तर साथीहरू दुःखको कुरा, तपाईलाई त्यो मायामा मान्छेले छोडेर गइदिन्छ। छोडेर गयो, सहर छोडेर गयो, ठिकै थियो, तर तपाईँको प्रत्येक पलमा प्रत्येक पाइलामा तपाईँको मायालु, तपाईँको विगतको मायालु तपाईँसँग बारम्बार जम्का भेट हुन्छ। तपाईँले कस्तो फिल गर्नुहुन्छ, कस्तो अनुभव हुन्छ तपाईँलाई? यो बारेमा लेखिएको एउटा कविता छ यो, म तपाईँलाई सुनाउँछु। र कविताको शीर्षक छ म भन्दिनँ। तिमीलाई नपाए मर्छु भनेर त भन्दिनँ, तर बाँच्न पनि सक्दिनँ। तिम्रो साथ नपाए रुन्छु म भनेर त भन्दिनँ, तर हाँस्न पनि सक्दिनँ। तिमीलाई चोखो माया दिएको छु, अब फेरि अरूसँग बाँड्न सक्दिनँ। तिमीले साथ मेरो यात्रा रोक्छु त भन्दिनँ, तर अर्काको साथ लाग्न सक्दिनँ। जिन्दगीमा एकचोटि मर्नु नै छ, जिन्दगीमा एकचोटि मर्नु नै छ। म तिमी प्रतिको चोखो माया लिएर जानेछु। यो संसार नै स्वार्थी छ, तिमीलाई निस्वार्थी बन म भन्दिनँ। तिमीले मलाई भुल्यौ आज थाहा भएन किन, तर म तिमीलाई भन्दिनँ। तिमीलाई माया मात्र होइन सम्मान गरेको छु, कुनै देवीलाई पुजेको छु त तिमीलाई पुजेको छु। नास्तिकहरूले भरिएको यो संसारमा तिमीले मलाई लत्यायौ त के भयो, तर तिमीलाई आस्तिक बन म भन्दिनँ। हिजो काउकुती लगाई लगाई आफू मरी मरी हाँस्यौ अनि मलाई पनि हँसायौ। फेरि आज मेरा यी हात छोडी अर्काको समायो। आज बिछोडको तरबारले यो पेट किन भेट्यो म तिमीलाई सोध्दिनँ। जिन्दगी तिम्रो हो शानले बाँच, जिन्दगी तिम्रो हो शानले बाँच, स्वतन्त्रताले बाँच। हाम्रो अतीत मसँगै रहनेछ, म अरूलाई भन्दिनँ। तिमी नहुँदा मेरो जिन्दगीको अस्तित्व लुटिनेछ। म अर्थहीन जिन्दगी बाँचुला, तर म तिम्रो जीवनको प्रश्न चिन्ह बन्दिनँ। तिम्रै लागि म तिमीसँग टाढा हुने प्रयास गर्नेछु, तिम्रै लागि म तिमीसँग टाढा हुने प्रयास गर्नेछु। मान्छेको भिडमा फेरि हाम्रो भेट हुनेछ, हामी दुवै झस्कनेछौँ, हाम्रो आँखा जुम्नेछ। त्यसैले तिम्रो नजिक हुँदिन त म भन्दिनँ। यो भिडमा कसलाई थाहा कुनै दिन हामी अस्तित्वमा थियौँ भनेर। म चुपचाप आफ्नो बाटो लाग्नेछु। म तिमीलाई मेरी प्रेमिका भन्दिनँ, तर अचानक मैले तिमीलाई बोलाएँ भने तिमीले भन्नु मलाई माफ गर्नुहोस् महाशय, यहाँलाई त म चिन्दिनँ। धन्यवाद साथीहरू। यो त भयो मायाको अर्को एउटा मतलब लभको एउटा चाहिँ मतलब ट्रेजेडीको एउटा कथा कविता। अब अर्को त्यस्तै किसिमको छ एउटा, तर यसमा के भन्दाखेरि मेन मुख्य गरेर केटीहरूलाई, नेपाली केटीहरूलाई यो मतलब कवितामा चाहिँ मतलब साहस प्रदान गर्ने चाहिँ मतलब मैले भनौँ न प्रयास गरेको छु। त्यस्तो किसिमको भावनाहरू यहाँ मैले समेटेको छु। मतलब तपाईँलाई भन्छु कि यो रियल घटना चाहिँ यो सत्य घटनामा चाहिँ मतलब लेखेको कविता मैले। मेरो एकजना साथी थियो, हामी मेरो आफ्नै गाउँबाट आएको, ऊ सहरमा जान्छ पढ्नको लागि। त्यहाँ एउटा केटा भेट्छ, लभ गर्छ उनीहरूको। सबभन्दा सजिलो लभ गर्नु सजिलो रहेछ, तर त्यो निभाउनु गाह्रो रहेछ कि, त्यही मैले बुझेँ जिन्दगीमा। अनि मतलब अब यति क्लोज भयो कि अब तिनीहरूले अब बिहा गर्ने भन्ने किसिमको कुरा भयो, उनीहरू दुवैले चाहिँ मतलब कम्प्रोमाइज भयो, मतलब प्रमिस गरे, यताउता भयो, कसम ससम खायो, यताउता भयो। अनि अब उनीहरूसँग एउटा केटा र केटीमा जुन स्पेस हुन्छ, जुन एउटा चाहिँ मतलब पनि अब खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँ अब रहेन त्यहाँ। अर्थ बुझ्नुभयो बुझ्नु भएन। अनि त्यो बिचरा प्रेग्नेन्ट भयो। तर बिचमा केही महिनापछि।
उसले त्यो केटीलाई केटाले छोडिदिन्छ in the middle of nowhere है। अब त्यस्तो बेलामा त्यो हाम्रो समाजमा के छ भन्दाखेरि केटीहरू आत्तिएर अब चाहिँ अब कोही पनि सुसाइड गर्ने, अस्ति चाहिँ शीर्षा कार्कीको घटना सुन्नुभयो हाम्रो चाहिँ मतलब चाहिँ नायिका ऊ चाहिँ अब नाङ्गो फोटो आयो भने मर्दी। अब त्यसो गर्नु हुन्थेन, उसले चाहिँ भन्नु पर्यो, त्यहाँ गएर अरू मान्छेहरूलाई बटुलेर चाहिँ आफ्नो राइटको लागि चाहिँ लड्नु पर्थ्यो, झगडा गर्नु पर्थ्यो, तर उसले गर्न सकेन। हो त्यस्तो मान्छेहरूलाई मैले चाहिँ अब यो कथाबाट, यो कविताबाट उत्साह जाओस् भनेर लेख्दैछु र यसको शीर्षक छ यो सहरबाट टाढा। तिम्रो सहरमा त घरहरूले घाम छेक्छ, तिम्रो सहरमा त घरहरूले घाम छेक्छ, तिम्रो सहरको मान्छेले त हिँड्ने बाटोमा रक्षान फेक्छ, कस्तो गनाउँछ तिम्रो सहर छि तिम्रो आत्मा जस्तै। तिम्रो सहरको मन्दिरमा त धर्म र आस्था बिक्छ, तिम्रो सहरको मन्दिरमा त मूर्ति बिक्छ, गजुर बिक्छ। सहरहरूको गली त कस्तो अँध्यारो तिम्रो आत्मा जस्तै, तिम्रो सहरको घरले त मध्याह्नमा नै घाम छेक्छ। हिन्दू देश मेरो, हिन्दू देश मेरो, तर तिम्रो सहरमा गाईको मासु बिक्छ, मान्छेको मासु बिक्छ, तिम्रो सहरमा त मान्छेको आत्मा बिक्छ, अस्तित्व अनि पहिचान बिक्छ। मेरो गाउँको सूर्योदयसँगै तिम्रो सहरमा पुगेकी थिएँ, तिमीलाई भेटेँ अनि त तिम्रो अँगालोमा बाँधिएकी थिएँ। मलाई थाहा थिएन तिम्रो सहरमा घरहरूले घाम छेक्छ, थाहा भएन मलाई तिम्रो सहरमा मान्छेको आत्मा बिक्छ, अस्तित्व अनि पहिचान बिक्छ। तिम्रो मायालाई मैले प्रसाद सम्झी शिरमा सजाएकी थिएँ, थाहा भएन तिम्रो आत्माको मन्दिरमा धर्म र आस्था बिक्छ, मूर्ति बिक्छ अनि गजुर बिक्छ। थाहा भएन तिम्रो माया मेरो जीवनको कलङ्क बन्छ भनेर मैले त तिमीलाई प्रेम गरेँ, थाहा भएन सहरको मान्छेले चोखो प्रेममाथि रक्षान फ्याँक्छ। तिमीले कलङ्क दिँदैमा म पासो लगाउँदिन, तिमीले कलङ्क दिँदैमा म पासो लगाउँदिन, मर्स्याङ्दी नदीमा फार हाल्न जाँदिन, बस सहरको मान्छेलाई देवता माने, थाहा भएन मलाई सहरको मन्दिरमा धर्म र आस्था दिन्छ, चोखो प्रेम दिन्छ। जुन रात तिमीले मलाई यो कलङ्क बोकाएको छौ, त्यही रात यो सहर बीचमा तिमीलाई नङ्ग्याउनेछु। अब म कलङ्किनी होइन, तिमीलाई समाज कलङ्कीको संज्ञा दिनेछु। अनि यो सहरमा आत्मा बिक्ने छैन, चोखो प्रेम कलङ्क हुने छैन। मलाई थाहा भएन तिम्रो आत्मा बिक्छ, त्यसैले तिम्रो अँगालोमा बाँधिन पुगेकी थिएँ। म यो सहर छोडेर जाँदिनँ, म यो सहर छोडेर जाँदिनँ, प्रत्येक घरमा घाम नलागेसम्म जिन्दगीदेखि आत्तिएर म मर्न जाँदिनँ, मैले नयाँ जीवन सुरु नगरेसम्म। मलाई यो समाजले नस्वीकारोस् ठिकै छ, मलाई यो समाजले नस्वीकारोस् ठिकै छ। अब म कसैको छोरी होइन, प्रेमिका होइन, म बहिनी होइन, दिदी होइन अनि साथी होइन, म एउटा नारी हुँ, केवल नारी, एक सङ्घर्षशील नारी हो। नारी मेरो पहिचान हो। यही लिएर म यो सहर छोड्नेछु, तिमीलाई मेरो जुत्ताको तलुवा चटाएर आफूलाई नारी साबित गर्नेछु। मलाई थाहा भएन जसलाई मनको देवता माने उसैलाई तलुवा चटाउनु पर्ला भनेर चोखो प्रेम गरेकी थिएँ मैले, के थाहा मलाई तिम्रो आत्मा गनाउँछ भनेर। के थाहा मलाई तिम्रो सहरमा घरहरूले घाम छेक्छ, तिम्रो सहरको मान्छेले हिँड्ने बाटोमा रक्षान फ्याँक्छ, अनि तिम्रो सहरको मान्छेको आत्मा बिक्छ, अस्तित्व पहिचान बिक्छ। धन्यवाद।